4000, 5000, 6000 दिरहमसम्म तपाईँले कमाउन सक्नुहुन्छ। स्यालेरी कम्ती नै आउँछ। रिस्क त अब सिक्युरिटी गार्डको जबमा पनि छ, बाइक राइडर र ट्याक्सी राइडरमा आउँदा हुन्छ। 80,000 र तपाईँको नेपालको 1.25 लाखसम्म तपाईँ अब रक्सी खाएर यहाँ मातेर तपाईँ। सिक्युरिटी गार्ड जबको बारेमा यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ या त फेरि अब तपाईँहरूबाट कसले सोचेर राख्नुभएको छ, प्लानिङ छ तपाईँको कि माने 1 साल 2 सालको बाद तपाईँ यहाँ आएर सिक्युरिटी गार्डको जब जोइन गर्ने है, या त फेरि अब कुनै पनि यस्तो जब जो तपाईँ सिक्युरिटी गार्ड जबभन्दा तपाईँ धेरै कमाउन सक्ने है। त साथीहरू, आजको सानो एउटा भिडियोमा तपाईँसँग दुईवटा यस्तो कमेन्ट सेयर गर्छु जो मलाई पठाउनु भएको छ सोभित श्रेष्ठ दाइले है। त सोभित श्रेष्ठ दाइले मलाई दुईवटा कमेन्ट पठाएर सोध्नु भएको छ। त साथीहरू, यो दुईवटा जो कमेन्ट मलाई पठाउनु भएको छ, त त्यो कमेन्टको उत्तरको माध्यमबाट म तपाईँलाई एउटा मोटा मोटा जानकारी दिने प्रयास गर्छु कि माने सिक्युरिटी गार्ड जबको यहाँ कस्तो हुन्छ है, कति कमाइ हुन्छ, के सिस्टम छ यहाँ, अरू सिक्युरिटी गार्ड जब बाहेक यस्तो कुन चाहिँ काम छ अरू जो तपाईँले यहाँ आएर गर्नु सक्नुहुन्छ र तपाईँले सिक्युरिटी गार्ड जबभन्दा धेरै कमाउन सक्नुहुन्छ है। यदि तपाईँ अब हार्डवर्क हुनुहुन्छ, यदि तपाईँले अब खट्नु सक्नुहुन्छ, मेहनत गर्नु सक्नुहुन्छ भने है। त अब यो मलाई दुईवटा कमेन्ट मलाई पठाउनु भएको छ सोभित श्रेष्ठ दाइले। त फर्स्ट कमेन्ट दाइले मलाई सोध्नु भएको छ कि स्किल छ ब्रदर, बट स्किलको 2500 स्यालेरी हुन्छ, अरू सिक्युरिटी गार्डको 3000 स्यालेरी हुन्छ, अब कुनमा आउँदा ठिक? अब मेरो दोस्रो कमेन्ट त्यो चाहिँ हो, बाइक राइडर र ट्याक्सी राइडरमा फुल एक्सपिरियन्स छ, बट म पिएचबिडीमा आउँछु किनकि बाइक राइडर र ट्याक्सी ड्राइभरमा रिस्क हुन्छ अनि फाइन पनि लाग्छ। त साथीहरू हेर्नुहोस्, यो दुईवटा कमेन्ट म तपाईँलाई पढेर सुनाइदिएँ है। अब एउटामा दाइले सोधिएको छ कि माने कुन चाहिँमा आउँदा ठिक, अरू अर्कोमा चाहिँ दाइले मलाई भन्नुभएको छ कि ऊ चाहिँ सिक्युरिटी गार्डको जबमा आउने पिएचबिडीमा, किनभने सिक्युरिटी गार्डको जबमा चाहिँ अब अलिकति रिस्कहरू कम्ती हुन्छ र स्यालेरी पनि धेरै छ है। अरू दाइको अब कुन चाहिँ स्किल अब होइन सिप छ उसँग, जसको अब उसले भन्नुभएको छ कि 2500 उसको स्यालेरी छ भनेर, त्यो चाहिँ मलाई थाहा भएन, तर ठिकै छ। अब दाइले एउटा कमेन्टमा सोध्नु भएको छ कि कुन चाहिँमा आउँदा ठिक, र अब अर्को चाहिँ उसले भन्नुभएको छ कि सिक्युरिटी गार्डको जबमा ऊ आउने भएर। त साथीहरू हेर्नुहोस्, अब दुइटै कमेन्टको अब उत्तर चाहिँ म कसरी तपाईँलाई दिएर तपाईँलाई सम्झाउँछु भन्दाखेरि सबैको आफ्नो आफ्नो विचार हुन्छ होइन, सबैको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, दृष्टिकोण हुन्छ हेर्नेको होइन। अब मेरो तर्फबाट त अब के भन्छु भन्दाखेरि यदि तपाईँ खटेर यदि तपाईँ भन्नु सक्नुहुन्छ कि म मेहनत गर्छु है, अरू 3000 धेरैभन्दा पनि धेरै कमाउँछु, त साथीहरू तपाईँ बाइक राइडर र ट्याक्सी राइडरमा आउँदा हुन्छ है। दाइले एउटा कुरा ठिकै भन्नुभएको छ कि रिस्क हुन्छ र फाइन लाग्ने गर्छ, त यो कुरा पनि सत्य हो, रिस्क पनि छ र फाइन पनि लाग्छ। त म के भन्छु भन्दाखेरि रिस्क केमा छैन होइन, रिस्क त हर जग्गा छ, रिस्क त अब सिक्युरिटी गार्डको जबमा पनि छ। त्यो चाहिँ कसरी भन्दाखेरि अब यदि तपाईँ अब ड्युटीमा अब जुन दिन जानुपर्ने तपाईँलाई जस्तो अब कुनै तपाईँको लोकेसनमा तपाईँको छुट्टी छैन, तर अब तपाईँले छुट्टी गर्नुभयो, त्यसमा पनि तपाईँको पैसा काट्छ। आफ्नो सुपरभाइजरले नभनिकन तपाईँले एकदमै अब रक्सी खाएर यहाँ मातेर तपाईँ अब ड्युटीमै तपाईँ जानु भएन भने है, त त्यसमा फाइन पनि लाग्ने गर्छ र तपाईँलाई टर्मिनेसन गर्ने पनि चान्सेस धेरै हुन्छ। मैले यस्तो थुप्रै मान्छेहरू हेरेको छु यहाँ। तर रिस्क त हरेक जग्गा छ दाइ। अब कति जग्गा यस्तो पनि हुन्छ कि तपाईँ जस्तो तपाईँले यहाँ भन्नुभएको छ मलाई 3000 स्यालेरी भनेर है सिक्युरिटी गार्डको जबमा, त अब कति ठाउँ तपाईँको यस्तो पर्ला कि माने जहाँ तपाईँको 5 दिन मात्रै तपाईँको ड्युटी र 2 दिन तपाईँको छुट्टी, त त्यसमा तपाईँको स्यालेरी कम्ती नै आउँछ, 2700 दिरहम लगभग तपाईँको आउने गर्छ। 2 दिन छुट्टी पर्छ यहाँ, जस्तो अब स्कुल भयो, ब्याङ्क भयो, त यहाँ 2 दिन छुट्टी तपाईँको पर्छ स्कुल ब्याङ्कहरू कलेजतिरमा, ठुल्ठुलो म्युजियमहरू कति यस्तो छ जो माने छुट्टी तिनीहरूको बिचमा पर्छ, त त्यसको पैसा तपाईँले पाउनु हुँदैन। तर अब यदि तपाईँ यस्तो लक्की मान्छे हुनुहुन्छ या फिर तपाईँको किस्मत बलियो छ भने तपाईँले यस्तो ठाउँ पनि तपाईँले ड्युटी पाउन सक्नुहुन्छ, यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने, जहाँ छुट्टी पनि पाउने र त्यो छुट्टीको पैसा पनि पाउने। यदि कम्पेरिजन गऱ्यो भने, तुलना गऱ्यो भने कि कुन चाहिँमा आउँदा तपाईँले ठिक मलाई सोध्नु भएको छ, त म त्यही भन्छु दाइ, यदि तपाईँ खट्नु सक्नुहुन्छ, यदि तपाईँले सोच्नु भएको छ यस्तो कि माने छिटोभन्दा छिटो धेरै कमाएर आफ्नो गाउँ देशमा घरमै अब गएर त्यहाँ सेटल हुने है, त त्यस्तो खण्डमा चाहिँ अब तपाईँले बाइक राइडर या त फेरि ट्याक्सी राइडर अरू भइसक्दा तपाईँ ट्याक्सी राइडरमा आएको राम्रो, बाइक राइडर भन्दा पनि, किनभने बाइक राइडरमा अब खुल्ला हावामा होइन, अब गरम जाडो त्यस्तो अब तपाईँले फेस गर्नुपर्ने हुन्छ। तर ट्याक्सी ड्राइभरमा चाहिँ अब तपाईँ आउनुभयो भने या त फेरि ड्राइभरको कुनै पनि त्यसमा फिल्डमा तपाईँ आउनुभयो भने यहाँ युएभरिमा तपाईँले खट्नु सक्नुभयो भने आफ्नो जो अब ड्युटीको टाइम हुन्छ 10 घन्टा हुन्छ या कि त 12 घन्टा हुन्छ, त्यो 10 घन्टा 12 घन्टा बढी अझै तपाईँले 2 घन्टा थपेर तपाईँले मेहनत गर्नु सक्नुभयो भने साथीहरू तपाईँले सिक्युरिटी गार्डभन्दा तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ है। मैले यहाँ थुप्रै यस्तो बाइक राइडर र तपाईँको ट्याक्सी ड्राइभरहरूसँग म कुराकानी गर्ने गर्छु म, र तिनीहरूसित म इन्क्वायरी गर्ने गर्छु। तिनीहरूले मलाई सबैले मलाई एउटै कुरा भन्छ, त्यो चाहिँ हो तपाईँले यदि खट्नु सक्नुभयो भने 4000, 5000, 6000 धेरमसम्म तपाईँले कमाउन सक्नुहुन्छ यो दुईवटा फिल्डमा, बाइक राइडर र ट्याक्सी ड्राइभरको फिल्डमा। त अब तपाईँ सोच्नुहोस् कि 4000 दिरहम भनेको, 5000 दिरहम भनेको, 6000 दिरहम भनेको कति हुन्छ आफ्नो आफ्नो कन्ट्रीको अब करेन्सीको हिसाबले। 3200 दिरहम अब मेरो कन्ट्री जस्तो म इन्डियाको हो त मेरो कन्ट्रीमा अब मैले आफ्नो करेन्सीबाट गुणा गरेँ भने तपाईँको 80,000 बनिन्छ। साथीहरू, 80,000 भनेको कम होइन, मामुली कुरा होइन इन्डियामा। अरू त्यही 3200 दिरहम तपाईँको अब नेपालको त यदि तपाईँ हुनुहुन्छ र आफ्नो करेन्सीबाट तपाईँले गुणा गर्नुहोस्, 1.25 लाखको आसपास तपाईँको जान्छ स्यालेरी। अब तपाईँ सोच्नुहोस् 3200 दिरहम अब तपाईँको 80,000 र तपाईँको नेपालको 1.25 लाखसम्म तपाईँको बनिँदैछ भने 5000, 6000 दिरहम कति बनिन्छ। त साथीहरू, यो हो मेन कुरा, यो हो मेन तपाईँको पोइन्ट। यदि तपाईँ राम्रो खट्नु सक्नुहुन्छ, तपाईँले ठान्नुभयो कि म एकदम मेहनत गर्छु भनेर, त साथीहरू तपाईँ सिक्युरिटी गार्ड भन्दा नै राम्रो तपाईँले पैसा कमाउन सक्नुहुन्छ बाइक राइडर र ट्याक्सी राइडर। त दाइ तपाईँलाई सोध्नु भएको छ मलाई कि कुनमा आउँदा ठिक, त म यही कुरा भन्छु दाइ, तपाईँ यदि अब खट्नु सक्नुभयो भने, मेहनत गर्नु सक्नुभयो भने र तपाईँले अब राम्रो तपाईँले मजबुत मेन्टली स्ट्रङ भएर तपाईँ आउनु सक्नुभयो भने तपाईँ बाइक राइडर कि त ट्याक्सी राइडर त्यसमा तपाईँ आउनुहोस्, तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ as compare to security guard job। तर अब तपाईँको विचार यस्तो छ कि होइन म आरामले कमाउँछु, मलाई कुनै हतार छैन है, धेरै पनि मलाई चाहिएको छैन, म एकदम नर्मल आफ्नो सिम्पल आफ्नो लाइफ जिनु चाहन्छु र राम्रै ठिकठाक म कमाउँछु भन्दाखेरि चाहिँ सिक्युरिटी गार्ड तपाईँ आउँदा तपाईँको लागि बेस्ट हो, खास गरेर पिएचबिडीमा। अब तपाईँ यदि सिरामा आउनुभयो भने कोही बात छैन, कोही ठुलो केही प्रब्लम छैन। सिरामा तपाईँ जो दुबईमा छ होइन, किनभने त्यसमा चाहिँ पैसा अलिकति कम्ती नै हुन्छ, 700-800 दिरहम तपाईँको पिएचबिडीको मुकाबलामा कम्ती नै पाउनुहुन्छ। तर यदि तपाईँ सिरामा पनि आएर तपाईँ एक साल आफ्नो या त फेरि 2 साल आफ्नो जो आफ्नो तपाईँको कन्ट्र्याक्ट हुन्छ त्यसलाई तुरेर तपाईँ पिएचबिडी कम्पनीमा त ट्रान्सफर आउँदा हुन्छ तपाईँ, त त्यो तपाईँले गर्नु सक्नुहुन्छ। बेस्ट तपाईँको लागि यही हो। यदि तपाईँ अब रिस्क लिनु हुँदैन भने तपाईँ पिएचबिडी कुनै पनि कम्पनीमा आउनुहोस्, हुनसक्छ कि लगानी धेरै लाग्ला, तर तपाईँको साल डेढ सालमा तपाईँको लगानी तपाईँको एकदम कम्प्लिट तपाईँले रिकभर गर्नु सक्नुहुन्छ है। त साथीहरू, अब यो दुईवटा कमेन्टको माध्यमबाट जो मैले तपाईँलाई मेरो तर्फबाट जो बेस्ट मेरो अब 1.5 सालको मेरो एक्सपिरियन्स है, यो नोभेम्बरमा मेरो अब 2 साल कम्प्लिट हुन्छ। त अब जो मैले यो तपाईँले भने त अब यही हो साथीहरू, मैले तपाईँलाई भनिदिइहालेँ। यो अब अगाडि तपाईँको अब यो आफ्नो तपाईँको पर्सनल अब तपाईँको पोइन्ट अफ भ्यू, तपाईँको आफ्नो दृष्टिकोण कि तपाईँ कुन फिल्डमा आउनुहुन्छ है। तर मेरो तर्फबाट चाहिँ अब यही हो कुरा साथीहरू कि यदि तपाईँहरू सिक्युरिटीको जबमा आउनुहुन्छ भने आफ्नो इङ्ग्लिस राम्रो डेभलप गरेर आउनुहोस्, आफ्नो इङ्ग्लिसलाई अलिकति राम्रो अपग्रेड गरेर आउनुहोस्, आफ्नो पर्सनालिटी अलिकति राम्रो गरेर आउनुहोस्। यहाँ राम्रो छ मौका, राम्रो चान्स तपाईँले पाउनुहुन्छ। सिक्युरिटी गार्डमा पनि तपाईँले आएर आफूले अपग्रेड गरेर आफ्नो आफ्नो पोजिसनलाई तपाईँले प्रमोट गर्नु सक्नुहुन्छ। सिक्युरिटी गार्डबाट तपाईँ सुपरभाइजर जानुहोस्, सुपरभाइजर तपाईँ यहाँ एरियाको तपाईँ त्यो बन्नुहोस्, माथि अझै पोजिसनहरू छ सिक्युरिटीको जबमा पनि। तर मेरो भन्ने कुरा यही हो साथीहरू, यहाँ आएर मात्रै पनि हुँदैन है, आफूले राम्रो दुई चारवटा सिप पक्का सिकेर आउनुहोस्। खास गरेर इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँले एकदमै मस्ट, एकदम तपाईँको यहाँ सिक्युरिटीको जबमा पनि तपाईँको राम्रो इङ्ग्लिस बोल्ने तपाईँको त्यस्तो स्किल छ भने तपाईँलाई कम्पनीले राम्रो राम्रो ठाउँमा पठाउने गर्छ है। अरू बाँकी मैले तपाईँलाई भनिदिइहालेँ कि मलाई कुनमा आउँदा ठिक हुन्छ। अब यदि तपाईँ अब राम्रो पैसा कमाउनु चाहनुहुन्छ भने या फेरि छिट्टो पैसा कमाउनु चाहनुहुन्छ भने एकदम धैर्य राखेर आफ्नो काममा फोकस गरेर तपाईँ बाइक राइडर या फेरि तपाईँ ट्याक्सी राइडरको त्यसमा जबमा पनि आउँदा हुन्छ, त्यसमा राम्रो पैसा तपाईँ कमाउन सक्नुहुन्छ है साथीहरू। तर खास गरेर जो स्टुडेन्टहरू छ, जसले भर्खर भर्खर आफ्नो एजुकेसन कम्प्लिट गरेको छ होइन, या त फेरि अब गरेर अब घरमा यत्तिकै बसेको छ, त अब यत्तिकै बस्नुभन्दा या फेरि तपाईँ अब जो अब तपाईँ यो पनि सोच्नु सक्नुहुन्छ कि 2 सालको लागि तपाईँ यहाँ आएर अब चाहे अब त्यो सिरामा आउनुहोस् कि तपाईँ अबुधाबीमा आउनुहोस्, जता पनि तपाईँ आउनुहोस्, तपाईँ 2 सालको लागि काम गरेर तपाईँले राम्रो पैसा कमाउन सक्नुहुन्छ र त्यो पैसाले तपाईँले घरमा आफ्नो केही होइन सानो जग्गा जमिन या फेरि केही सानो एउटा बिजनेस तपाईँले खोल्छु भन्नुहुन्छ भने त्यो पनि तपाईँले सम्भव गर्नु सक्नुहुन्छ। तर मान्छेले आफ्नो यहाँ एउटा डेडिकेसन, आफ्नो एउटा लगनको साथ तपाईँले यहाँ आएर काम गर्नुपर्ने हुन्छ है साथीहरू। त अब साथीहरू आजको सानो एउटा भिडियोमा यति मात्रै। मेरो यो प्रयास, मेरो यो कोसिस थियो कि मतलब एउटा तपाईँलाई वास्तविकता यहाँ कस्तो हुन्छ, कस्तो रियालिटी छ यहाँ, त्यो तपाईँले भन्ने। अरू उम्मिद गर्छु कि मैले एउटा सानो तपाईँले एउटा यो आज कमेन्टको उत्तरको माध्यमबाट तपाईँलाई यो स्पष्ट गरिदियो होला मैले है। तपाईँ अलिकति बुझेर तपाईँ यहाँ आउनुहोस् होला, अलिकति होस पुऱ्याउनुहोस् होला आउनुभन्दा अगाडि जे जे मैले भनेको छु के के गर्नुपर्छ भनेर। तपाईँ त्यसरी आउनु सक्नुभयो भने तपाईँले मलाई याद राख्नुहुन्छ, तपाईँले मलाई thank you भन्नुहुन्छ भोलि पर्सि है। किनभने यो एकदमै इम्पोर्टेन्ट कुराहरू यो एकदमै खालि ब्ल्याङ्क माइन्डमा नआउनुहोस्, एकदमै केही तपाईँलाई सिप छैन, तपाईँकोमा केही ट्यालेन्टहरू छैन, त्यस्तो कन्डिसनमा चाहिँ नआउनुहोस्।
खास गरेर इङ्ग्लिस चाहिँ एकदम राम्रो बोल्ने तपाईँले त्यस्तो ट्रेनिङ लिएर तपाईँ यहाँ आउनुहोस् साथीहरू है। त साथीहरू, आजको यो सानो एउटा भिडियोमा यति मात्रै। केही तपाईँको प्रश्नहरू छ भने, केही तपाईँको जिज्ञासाहरू छ भने कमेन्ट गरेर मलाई सोध्नु होला। भरसक मेरो प्रयास गर्नेछु मेरो आफ्नो जो मेरो पर्सनल एक्सपिरियन्स त त्यसको आधारमा तपाईँलाई मैले यो बेस्ट मेरो तर्फबाट जानकारी दिने मेरो प्रयास गरेँ। उम्मिद गर्छु, आशा गर्छु कि केही न केही तपाईँलाई पक्का मद्दत गर्नेछ। केही न केही तपाईँले राम्रो एउटा डाइरेक्सनमा र राम्रो तपाईँको इन्फर्मेसनको साथ तपाईँले यहाँ आउन सक्नुहुन्छ, आफ्नो फ्युचर र करियर तपाईँले यहाँ बनाउन सक्नुहुन्छ है। त साथीहरू, भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय गोर्खा।